सबैजनालाई है ल भन्दै म अब यो सानो काम छ है, यो मेरो फुलको है। अब फुल पनि यसो रोप्नु पऱ्यो है। र मेरो फुल तपाईँहरूलाई म देखाउँदैछु है। सिजनियम हो है। र यसमा अब मल न त दिनुपर्छ, खास त अब यति बेला त दिनु हुँदैन है फुलेको टाइममा, तर पनि अब के गर्नु, अब दिनैपर्छ है। र भनेर म चाहिँ अब यो फुल यहाँ है, यहाँ कटुसको पत्ता मैले एकदम यो कटुसको पत्ता यो भुइँको बढारेको है, यस्तो चाहिँ राम्रो हुन्छ है। देख्नुभयो गाइसहरू है, यस्तो लगाउनु चाहिँ मल चाहिँ है सिजनिङको लागि। ल यहाँ छ है। अब यसलाई त म काम गर्दैछु है, तपाईँहरूलाई अहिले भिडियो अपलोड गर्दैछु ल। त्यसो अघि तपाईँहरूलाई मैले देखाहालेँ है, कटुस मेलेलिङ गर्छु भनेर है। हेर्नुहोस् है, तर मल त्यस्तो भइसकेपछि पचेर एकदम यस्तो भइसकेको छ है। अब यो जम्मै पुरानो चाहिँ भाँचिदिनु पर्ने हुन्छ है, त्यो जरा चाहिँ है, त्यो 30बाट कुहुने हुन्छ है।
खाना न भिडियो बनाउनु हुँदैन।
र चाहिँ कहाँ हुन्छ हौ?
हुन्छ कहाँ छ खै?
हुनुहुन्छ नि अहिले होस्।
भिडियो बनाउनु। ए, यहाँ रहेछ नि त फोन।
यस यो कटुसको पत्ता चाहिँ मेन हो यसको लागि चाहिँ हो साथीहरू। अन्त अस्ति तपाईँको मैले 25 पट बेचेँ है, र 25 पट बेचेर अब त मेरोमा 40 पट छ है। र बिउ पनि छोडिरहेको छु है, अब बिउ उम्रिँदैछ, त्यो बच्चा चाहिँ भर्खर उम्रिँदैछ है। त्यसलाई राखेर चाहिँ म यो सेल गर्छु है। यो सेल अब तपाईँहरूलाई कसलाई चाहिन्छ है।
जा त त्यहाँबाट खै पऱ्यो निकाल्छ न त।
कटुसको पत्ता। र साथीभाइहरू मैले चाहिँ है यहाँ मलहरू जम्मै मेलेरिङ गरिसकेँ है। यो जम्मै एकदम यो कटुसको पत्ताहरू चाहिँ है, यो जम्मै मैले मल लगाइसकेँ है। यसमा अब बेलुका चाहिँ एकपल्ट है अब पानीले भिजाइदिनु पर्नेछ है। त्यो बेलुका ठिकै छ, पानी आयो भने ठिकै छ, नभए आएन भने चाहिँ पानीले भिजाइदिनुपर्छ एकपल्टलाई है। त्यसमा मल पुरै पचिसकेको रहेछ ल एकदम है। ल अहिले मैले हालेको छु, यो सिजनियम हो है।
उयो झरेको छ कट्टु।
खै त्यति बस्नु कट्टु। यहाँ मैले बिउ छरिरहेको छु है। यो बिउ मैले सिजनियमको बिउ हो, यहाँ पनि छरेको छु। यहाँ तपाईँको उम्रिँदैछ, यो उम्रिनु थाल्यो है यो सिजनको बिउ चाहिँ। ल ल ल आजलाई भिडियो यति नै ल। त्यही घाँसमा हिँडेको है, यो तल हाम्रो कमल दाजुकोमा चाहिँ ल ढोडेहरू योपालि चाहिँ मलाई देख्छ घाँस है। र ढोडे काट्नु जाँदैछु। र अहिले तपाईँको पानी भर्खर मात्र रह्यो है, र पानी परेको गर्दा है नआमाले बिहानको भएर काट्नु भएन नि त हो, तर ढोडे छ भनेर तर म जाँदैछु घाँस काट्नु है। ढोडे काट्नुपर्छ है, म चाहिँ जाँदैछु। यहाँ अघि मात्र मैले इन्जिनियर मल भरेको है, पानी भिजेर राम्रो भयो है। ल गाइस म लगेको अब घाँसमा। यहाँ पानी पनि निकै हिजो पऱ्यो है। तर बर्खा आएपछि चाहिँ साह्रो पिर घाँसको काट्नु चाहिँ है, पानी झरी भन्नु पर्दैन है। र घाँस के काट्नुपर्छ, के गर्नु, गाई बस्तु पाल्नु चाहिँ फेरि सुन्तलाहरू छ, फुल छ है, त्यसले गर्दा चाहिँ काट्नुपर्छ। र तपाईँहरूलाई म है घाँस काटेको पनि देखाउने छु। यही हो यो ढोडे है, यो ढोडेहरू पनि काट्नुपर्छ है। यो छ घाँस चाहिँ, घाँस चाहिँ यो काट्नुपर्छ मैले है। यहाँ छ घाँस चाहिँ, देखाउँ तपाईँलाई है। यो घाँस चाहिँ काट्छु ढोडे। घाँस चाहिँ तपाईँको भारी चाहिँ ठुलो पुग्छ। मेरो यहाँ भारी पनि तयारी भयो है। ल आज भोलि बिहानसम्मको लागि पुग्छ अहिले है। अब गाडी भर्खर भारी पनि पुग्यो है। अब जाने बेला पनि भयो है।
ल साथी हो, अब घारी भारी पनि बोकै भयो है। अब इस राख्नुहोस् है, के भन्नुहोस्। ल इस। के लिएर आएको? के लिएर यता हेर न, के लिएर आएको अरे?
चिनी।
के चिया खाने? के को? चिनीको?
चिनीको।
ओके ल बाई।
बाई।
ल ल। अब उकालो चढ्नुपर्छ है। गोठ आइपुग्न आँट्यो। त्यो म चाहिँ के भने गोठमा आइपुगेँ है। अब यहाँ अब घाँसको बारी त खन्दैछु है। इस, यो त डढेको घाँस हो। घाँस लिएर पनि फर्केँ, ल घरपट्टि लाग्दैछु। ल अब घाँसको भारी पुरा ढुक्कै भयो है। अब सुत्नु पर्छ भोलि बिहानको लागि है। आजको पानीले है फुलहरू चाहिँ मैले जम्मै बाहिर निकालेको छु। पानीको आकाशको पानी पनि चाहिन्छ है। यस रित्तै गर्न सकेको छु। पानी साह्रै गाइसहरू, यस यो जम्मै यो त स्टक है गाइसहरू, यो जम्मै मैले बाहिर निकालेको छु। यो पानीलाई यतातिर पावा हुनुहुन्छ हौ। पावा त आगो फुक्ने छ है। ल।
बोके भिज्यो?
अँ, अलिअलि भिज्यो।
ऊ त बाहिर राख्नु भन्थ्यो। मकिन्छ अब।
मकिँदैन हौ।
छैन हौ।
लगिनँ मैले। ल, साथी हो, घाँस पनि आयो, पानी साह्रो।
पानी तताएको पानी खै?
कुन त अन्त चाहिँ हेर न त। हँ?
त्यो कारण किन तताएको त्यस्तो पानी हो भने चाहिँ?
ओके, ल बाई बाई।